सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले यो इन्डक्सन चुलो र एलपी ग्यासबाट खाना पकाउँदाखेरि कुनबाट हामीलाई बढी फाइदा हुन्छ भनेर एउटा सन्देशमूलक भिडियो मैले ल्याउन चाहेँ। मैले यो चुलो इन्डक्सन चुलो पनि मैले देखाउन चाहेँ। ल हेर्नु, इन्डक्सन चुलो मैले देखाउन चाहेँ। त्यसै गरी अब एलपी ग्यासको चुलो मैले हजुरलाई देखाउन चाहेँ। ल हाम्रो सामने छ, मैले अहिले भान्सामै हजुरको लागि भिडियो बनाइरहेको छु। र यसै क्रममा हजुरलाई मैले अब यो इन्डक्सन चुलोबाट खाना पकाउँदाखेरि बढी फाइदा हुन्छ कि एलपी ग्यासबाट खाना पकाउँदाखेरि बढी फाइदा हुन्छ भनेर र यसमा चाहिने मैले सन्देशमूलक भिडियो मैले हजुरको लागि देखाउन चाहेँ। र मेरो युट्युब च्यानलमा गएर हजुरले हेर्नुभयो भने पुरै सन्देशमूलक भिडियोहरू छन् र मैले सन्देशैमूलक भिडियोहरू बनाउने छु र हाम्रो समाजमा घटेका घटनाहरू र के छ कस्तो छ भनेर र भएको यथार्थ कुरालाई मैले देखाउने गरेको छु। र धेरै हजुरले माया गर्नुभएको छ, कमेन्ट पनि गरिरहनु भएको छ। र ढिला नगरिकन अब मैले हजुरलाई चाहिँ नि मैले इन्डक्सन चुलो मैले हजुरलाई देखाउन चाहेँ। इन्डक्सन चुलोबाट खाना पकाउँदाखेरि बढी फाइदा हुन्छ कि यसबाट फाइदा हुन्छ भनेर र मैले नै इन्डक्सन चुलो ल्याएर र एलपी ग्यास मसित पहिल्यैदेखि थियो र मैले यो ल्याएर मैले विचार गरेँ र मैले जोडेँ। मूल्याङ्कन गर्दाखेरि हजुरलाई मैले भन्दैछु, इन्डक्सन चुलोबाट खाना पकाउँदाखेरि हजुरको लागि जस्तै कि घरको यसबाट खाना पकाउँदाखेरि इन्डक्सन चुलोबाट अनि बत्तीको अनि फेरि फ्रिजको पङ्खाहरूको सबै बिल जोड्दाखेरि यसबाट पकाएको टोटल बिल जोड्दाखेरि तपाईँको 1000 1050 1100सम्मको बिल आयो भनेपछि तपाईँको 2000 1900मा ल्याएको सिलिन्डर तपाईँको एक महिना मेरो पुगेन भनेपछि एलपी ग्यासबाट लिएर आउँदाखेरि पनि 1900को सिलिन्डर एउटा पर्छ भनेपछि यसबाट चाहिँ नि एक महिना पुग्न सकेन भनेपछि हजुरले मूल्याङ्कन गर्नुहोस्। अझै लगभग 10-15 दिन बढी पकाउनु पर्ने। हाम्रो परिवार भनेको 4जना अथवा एक दुईजना कहिले कहिले पाहुना आउनुहुन्छ होला, त्यो अलग कुरो हो। त्यो भएर यसमा त्यति गयो र यसबाट इन्डक्सनबाट त्यति फरक पर्यो भनेपछि डबल भन्दा पनि इन्डक्सन चुलोबाट हामीलाई बढी फाइदा हुन्छ। किनभने हामीले त खाना मात्रै नपकाएर पङ्खाहरू पनि चलेको छ, फ्रिजहरू चलेका छन्, बत्तीहरू चलेका छन्, सबै मोटरहरू चल्छन्। गर्दाखेरि इन्डक्सन चुलोबाट हामीले जोड्दाखेरि यसबाट हामीलाई खाना पकाउँदाखेरि बढी फाइदा भयो र बढी प्रफिट भयो, हामीलाई फाइदा हुन्छ। र हामीले जुन माध्यमबाट जताबाट फाइदा हुन्छ त्यही गर्दा राम्रो हुन्छ। हामीले पैसा बचत गर्दा नै राम्रो हो। त्यो भएर यसबाट एलपी ग्यासबाट चाहिँ हामीलाई घाटा लाग्यो, इन्डक्सन चुलोबाट बढी फाइदा भयो। मैले साँच्चै आफ्नो भोगाइको आधारमा यसमा चाहिँ विचार गरेर मैले नै जोडेर यसमा युज गरेर मैले हजुरलाई यो मैले भोगेको कुरो हजुरलाई मैले बताएको हो। त्यो भएर यसमा अझ हजुरलाई भन्दाखेरि इन्डक्सन चुलोमा मैले इन्डक्सन चुलोका भाँडा सामानहरू अलगै आउँछन्, यसका खाना पकाउने सामानहरू प्रायः अलगै आउँछ, यसको अलगै हुन्छ। त्यसमा पनि मैले इन्डक्सन चुलोको अझै भाँडाहरू मैले त्यति युज गरेको छैन, एउटा सायद एउटा होला त्यसैमा युज गरेको छ। अरू भाँडा मैले जुन पनि त्यसै युज गरेको छु। यसो इन्डक्सन चुलोको यसैभित्र तातो आउने भएको भएर, यसैमा तातो आउने भएको भएर हजुरलाई देखाइदिएँ मैले क्यामेरामा। यसैमा ठ्याक्क ट्याप्प बसेको भाँडा भयो भने पनि अझ राम्रो खाना पाक्ने, चाँडो छिटो पाक्ने भएको भएर त्यस्तो खालको भाँडा चाहिन्छ भन्न खोजेको यसको भाँडा भनेको। यदि हजुरसित त्यो भाँडा छ अरे भने त राम्रो भयो, नत्र भने त्यस्तो खालको भाँडा ल्याउनु भयो भने अझ छिटो खाना पाक्छ भनेर र यसको भाँडा दिएको इन्डक्सन चुलोको त्यो हो। त्यो भएर हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यसमा चाहिँ नि हामीलाई लगभग तपाईँलाई चाहिँ नि महिनामा यस इन्डक्सनबाट र एलपीबाट पकाउँदाखेरि तपाईँलाई 1000-1100को चाहिँ डिफरेन्स भयो भनेपछि आधाभन्दा पनि बढी हुन्छ भनेर मैले हजुरलाई बताइदिएँ। यसबाट त मैले यसबाटको बिलको जोड्दाखेरि, इन्डक्सनको जोड्दाखेरि, पङ्खा फ्रिज सबै जोड्दाखेरि त्यताबाट पनि फाइदा भयो, खाना पकाउँदाखेरि पनि छुट्टै फाइदा भयो र एलपीबाटको तपाईँको चाहिँ 2000 भन्दा पनि बढी नाग्यो भनेर चाहिँ नि यसमा हामीहरूले खाना त पकाउँछौँ। अब हामीलाई यो जिन्दगीभरि बाँचुन्जेल खाना पकाउनु पर्छ र खानुपर्छ, घरमा गृहिणीहरूले खाना पकाउनु पर्छ, तपाईँहरूले पनि पकाउनुहुन्छ, युवकहरूले पनि पकाउनुहुन्छ। त्यो भएर यसमा हामीलाई फाइदाको हिसाबमा कताबाट फाइदा जान्छ र प्रोफिटको हिसाबमा हामी जानुपर्छ जताबाट फाइदा हो त्यतैबाट जानुपर्छ। र मैले यताबाट फाइदा हुन्छ भनेर इन्डक्सन चुलो तुरुन्तै किन्नुहोस् भनेर मैले भन्न चाहेन, किनभने मैले मेरो भोगाइको आधारको मैले यताबाट फाइदा हुने रहेछ भनेर एउटा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरलाई चाहिँ नि मैले यो सन्देश दिन खोजेको हो। त्यो भएर यसमा मैले हजुरलाई देखाएँ दुइटैको, यो चुलोको र इन्डक्सन चुलोको हजुरले चाहिँ नि यसबाट खाना पकाउँदाखेरि कति फाइदा हुन्छ। यसको प्राइस अब हजुरले ओरिजिनल हेरेर लिएर आउनु होला, 3500 इन्डक्सन चुलोको 3500 4000 सम्ममा पाइन्छ। त्यो भएर यसमा चाहिँ नि हजुरले चाहिँ नि खाना पकाउँदाखेरि अब हामीले यसबाट चाहिँ नि अब इन्डक्सन चुलोबाट पकाउँदाखेरि सिलिन्डर पनि धेरै लिन जान परेन, मार्केटमा अर्डर गर्न पर्यो, ए ल्याइदिन हेलो हाई ल्याइदिन भन्नु पर्यो, कहिलेकाहीँ खाना पकाउँदा पकाउँदै झ्यापै जान्छ। हुन त त्यो मामलामा इन्डक्सन पनि विद्युतहरू लाइन त आउनु जाने गर्छ, एउटा त्यही पनि एलपी ग्यास हजुरले राखेर र यो पनि राखेर साथमा पकाउनु भयो भने पनि अझ राम्रो हुनेछ भनेर मैले हजुरलाई चाहिँ यो मैले सन्देश दिन चाहेँ। त्यो भएर हजुरले पनि यसमा अब यो भिडियोले हजुरलाई अलिकति ज्ञान दिनेछ र मेरो आइडियाले हजुरलाई चाहिँ मन पर्नेछ र यो मैले हजुरलाई डाटा मैले एकदमै जोडेर यसको चाहिँ नि मैले मूल्याङ्कन गरेर र एकदम आफूले नै भोगेको कुरा भएर मैले हजुरलाई देखाएँ। र हजुरले पनि भिडियो मन परे लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र हजुरले मन पनि धेरै पराउनु भएछ मेरा सन्देशमूलक भिडियोहरू, मैले सन्देशै मात्रै भिडियोहरू बनाउने गरेको छु। र त्यही भएर यो इन्डक्सन चुलो र एलपी ग्यासमा खाना पकाउँदाखेरि कुनबाट बढी फाइदा हुन्छ भनेर मैले हजुरलाई देखाएँ। भिडियो मन परे सब्सक्राइब गरिदिनु होला। त्यसै गरी अब मैले यस्तै सन्देशमूलक भिडियोहरू ल्याएको छु र अरू फेरि सन्देशमूलक भिडियोहरू मैले यस्तै विचार गरेर अध्ययन गरेर र हाम्रो समाजमा घटेका घटनाहरू के छ कस्तो छ भनेर र सबै मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने पनि सबै सासु बुहारी छोरा सासु बुहारी किन झगडा गर्छन् भनेर यस्ता सबै सन्देशमूलक भिडियोहरू धेरै छन्। त्यहाँ गएर हजुरले हेर्नुभयो भने देख्न पाउनुहुनेछ। र यो हाम्रो समाजमा मैले जनचेतना खालको यतिकन चेतना जाओस् हाम्रो समाजमा एकदम राम्रो होस् र चेतनामूलकहरू भिडियोहरू बनाउने गरेको छु। र भिडियो मन परे सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट म अहिले अन्त हुन्छु। हस्, धन्यवाद।